नमस्कार साथीहरू, आजको भिडियोमा हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड नभएमा तपाईले भोग्नुपर्ने ठूला समस्याहरूको बारेमा कुरा गर्दैछौँ। यदि तपाईले अझै पनि एनआइडी बनाउनु भएको छैन भने यो भिडियो तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र भिडियोलाई स्किप नगर्नुहोला। आउनुहोस् भिडियोतर्फ। राष्ट्रिय परिचय पत्र अब नेपाल सरकारले अधिकांश सरकारी र वित्तीय काममा अनिवार्य बनाउँदैछ। यसले तपाईको नाम, जन्ममिति, ठेगाना, नागरिकता सबै विवरणलाई एउटा डिजिटल कार्डमा सुरक्षित राख्दछ। भविष्यमा ब्याङ्क खाता खोल्न, मोबाइल सिम लिन, राहदानी बनाउन, सरकारी सेवा लिन जस्ता काममा एनआइडी अनिवार्य भइरहेको छ र हुँदैछ र कतिपय लागू हुने अवस्थामा छन्। समस्या के के आउँछ? यदि तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने निम्न समस्याहरू आउन सक्छ। यो कुरा तपाईहरूले अहिले नै ख्याल गर्नुपर्छ साथीहरू। जस्तै ब्याङ्क खाता खोल्न सक्नुहुन्न। अर्को छ राहदानी पासपोर्ट बनाउँदा ढिलाइ हुन्छ। सरकारी सेवामा जस्तै फारम भर्दा समस्या हुन्छ। मतदाता नामावली अद्यावधिक गर्न गाह्रो हुन्छ। सामाजिक सुरक्षा भत्ता जस्ता योजनामा अप्ठ्यारो पर्न सक्छ। नेपाल सरकारले अब धेरै सेवाहरूमा एनआइडी जोड्न थालेको छ, त्यसैले अब ढिला गर्नु हुँदैन। र तपाईहरूले अब तुरुन्त के गर्ने, यसको लागि तपाईँ आफै पनि फिजिकली रूपमा जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालय र राष्ट्रिय परिचय पत्र के ठाउँमा तपाईहरू आफै फिजिकली रूपमा पनि जान सक्नुहुन्छ र तपाईले अनलाइन फारम पनि भर्न सक्नुहुन्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु। राष्ट्रिय परिचय पत्र अनलाइन अथवा आफूले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपबाट कसरी सजिलै तरिकाले अनलाइन फर्म फिलअप गर्न सकिन्छ त्यो कुरा पनि मैले राखिदिएको छु। तपाईहरूले त्यहाँ गएर भिडियो चेक गर्नुहोला। नभए म यसको आइआइकाममा पनि राखिदिनेछु। अनलाइनबाट एनआइडी अथवा राष्ट्रिय परिचय पत्र कसरी फर्म फिलअप गर्ने एकदमै सजिलो तरिका तपाईँले आफ्नै मोबाइलबाट आफैले भर्न सक्नुहुन्छ। र तपाईँले फर्म भरिसकेपछि बायोमेट्रिक भयो, फोटो ल्याप्सी गर्नुको लागि र फर्म भरेको एउटा कोड लिएर जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा गएर तपाईँले त्यति गरेपछि तपाईँको अब कार्ड आउने तयारीमा रहन्छ। यो कुरा मैले तपाईहरुलाई भिडियोमै एकदमै बुझ्ने गरी राखिदिएको छु, त्यहाँ चेक गर्न सक्नु। त्यसपछि मैले यहाँनिर लिङ्क पनि राखिदिन्छु, तपाईहरुले यहाँनिर गएर यो लिङ्कबाट पनि जान सक्नुहुन्छ, नभए भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, सिधै गएर पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। र तपाईँले अनलाइन फर्म भर्दाखेरि आफ्नो विवरणहरू हाल्नुहोला र फोटो अपलोड गर्नुहोला। मैले सबै कुरा भिडियोमा सिकाइसकेको छु। आवेदन दिनुहोस् र आफ्नो फारम प्रिन्ट गर्नुहोस्। त्यसपछि तपाईँले फर्म भरिसकेपछि लास्टमा प्रिन्ट गर्ने, तपाईँले मोबाइलबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ त्यो फर्म भरेको विवरण। त्यसपछि तपाईँको जिल्ला प्रशासन कार्यालय वा तोकिएको स्थानमा मैले भनिहालेँ पुगेर बायोमेट्रिक दिनुपर्छ। यो भिडियोमा मैले सबै कुरा सिकाएको छु, तपाईँहरूले त्यही गर्न सक्नुहुन्छ। यदि तपाईँको एनआइडी तयार भइसकेको छ भने जस्तै कसरी चेक गर्ने मैले यो भिडियो पनि बनाइसकेको छु र यहाँनिर म तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिनेछु। तपाईँहरूले गएर त्यहाँ एनआइडी चेक गर्नुहोला, तपाईँको बनिसकेको छ छैन। नभए मैले अलरेडी भिडियो बनाइसकेको छु, तल गएर पनि चेक गर्नुहोला, म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र यसरी राष्ट्रिय परिचय पत्र नभएर तपाईँ धेरै समस्या झेल्नुपर्ने हुन्छ। आजै आवेदन दिनुहोस्, जानकारी अरूलाई पनि सेयर गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र टेक्नोमेजिक च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद, फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा।